चाहे जिम बन्द हुँदा, चाहे जे हुँदा पनि आएर रेगुलर।
ताली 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 पुगेन, ताली पुगेन।
अब कति कति दिन पुग्ने है?
अब चाहिँ 365 दिन पुऱ्याउनु।
366 दिन आउला फेरि।
Thank you so much. Special हाम्रो गुरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पनि एकदमै सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ। त्यसमाथि हाम्रो भुवन दाई, हाम्रो गणेश। सो आज चाहिँ मेरो फाइनल डे हो। सो गुड मर्निङ साथीहरू, तपाईँहरूलाई एकदमै स्वागत छ डे 100मा। Let's see, अब मेरो जिम चाहिँ यहाँनिर छ। सो मैले केक पनि अर्डर गरेको थिएँ जस्तो लाग्यो है। ल, सो जिम जानुभन्दा अगाडि आज 100 डेजको लागि केक काट्दैछु मैले। सो स्टे ट्युन गर्नु होला। सो एकचोटि हेर्न मिल्छ? माथि राख्नु नि। ओ ल, दामी ल, 100 डेज भनेर अलि मुभ भएछ है केक।
हल्का पछाडि सरेको।
हजुर, ल ठिक छ, ल ओके, ल सी you back.
एक दुईवटा डम्बेल वरिपरि राखिदिनु पर्ला जस्तो अलिक राम्रो देखिन्थ्यो कि। होइन है।
30 केजीकै राखिदिनु होइन? सानो भयो कि डम्बल।
डम्बलको माथि के राख्नु क्या? डम्बलको माथि के राख्नु क्या?
झरिहाल्छ।
Happy
Happy 100 days.
Happy 100 days.
Congratulation भन्ने, बधाई छ भन्ने।
Congratulation.
100 days complete.
Thank you so much तपाईँहरूलाई धेरै धेरै।
100 दिन।
मेन कुरा चाहिँ
100 दिन होइन, 100 वर्षसम्म गर्नु पऱ्यो अब।
100 दिन चाहिँ एक सय
कन्टिन्यू एक दिन पनि नबिराएर।
एक दिन पनि नबिराएर आएर, शनिबार चाहे जिम बन्द हुँदा, चाहे जे हुँदा पनि आएर रेगुलर एक्सर्साइज गरेर अब चाहिँ खाने बानी चाहिँ एकदम रोकेर नेक्स्ट 100 डेजमा चाहिँ मजाले जिम बडी बनाएर निकाल्नु पर्ने छ।
ताली। फिट बनाएर।
Thank you so much. Special हाम्रो गुरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पनि एकदमै सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ। त्यसमाथि हाम्रो भुवन दाई, हाम्रो गणेश दाई, हाम्रो अरुण दाई, हाम्रो दाईहरू धेरै धेरै धन्यवाद दिन्छु उहाँहरूलाई पनि। So thank you so much. त्यही भएर 100 दिन आज पुगेको छ। Thank you so much तपाईँहरूलाई। सो स्टे ट्युन गर्नु होला।
ल ल ल ल ल, अब यो चक्कु चक्कु।
ल, मैले काट्दैन।
केटो एङ्करै हो, बोल्न त राम्रै बोल्दैछ। ह्याप्पी 100 डेज ल, ह्याप्पी 100।
ताली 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 पुगेन, ताली पुगेन।
अर्को 100 डेमा चाहिँ योभन्दा
डम्बेलको मान्छेले गर्ने आवाज आउनु पर्ने।
अर्को 100 डेजमा खसी नै काट्ने।
खोइ हाम्रो भन्दैछ पार्टनर।
अर्को 100 डेजमा निकाल्नु।
Thank you so much दाई।
यत्रो पिस काटौँ भाइ, म त खाँदैन भाइ। एकदम सानो खाएको छ त्यसको।
ऊ त्यो डम्बल खुवाइदिनु न हाम्रो भुवन दाइलाई। यो हालेको डम्बल खुवाइदिनु कि।
तपाईँले पनि खुवाइदिनु पर्यो, सबैले पनि खुवाइदिनु पऱ्यो पार्टनरलाई।
अर्को छैन, स्कुल छैन।
ऊ त्यो प्लेट छ त्यहाँ, प्लेट छ नि, प्लेट।
लो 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 जानु।
जानु त जानु। ठुलो मान्छेहरू सुरु
गुरुजी, अब यहाँ टिमको बस्नु जानु न तपाईँ।
हाम्रो टिम क्याप्टेन है उहाँ चाहिँ। आउनु आउनु। ए एक हुन्छ है। आउनु न हौ।
भाइलाई
जिउतिर अब राँगाको मासु काट्नुपर्छ।
लगाइदिनु भएन कि खोइ।
मैले खाँदैन नि भाइ, खाँदैन पनि मैले।
जिम गरेर यो बाथ हराउनु पर्नेछ।
ल अब कति कति दिन पुऱ्याउनु है?
अब चाहिँ 365 दिन पुऱ्याउनु।
366 दिन आउला फेरि।
गुरु केही भन्नु छ?
अब भन्नु के छ भने चाहिँ 100 दिन पुगायो।
हजुर, मैले केही केही रुल्स फलो गर्नुपर्ने छ अब।
होइन, मजाले गरेर जिमको लागि चाहिँ अब हुन्छ नि टाइम निकाल्यो, भ्याइ नभ्याइ टाइम निकाल्यो, मिस गरेको छैन, घाम पानी जेसुकै परे पनि यता अहिले वर्ल्ड कप पनि चलिरहेको छ, त्यस्तो हेर्दा हेर्दा पनि आफ्नो आएको।
गुरु मैले एक दिन पनि मिस गरेको छैन गुरु। हो सुती नसुती पनि आएर गरिरहेको छु। अब चाहिँ गुरु डाइटमा
अब नेक्स्ट 100 दिनमा चाहिँ के छ भने अब पुरा प्लानिङ, अब जिम मात्रै गरेर हुँदैन, ल 100 के अरे डाइट पनि 100% फोकस गर्नुपर्ने हुन्छ है।
हो गुरु, हजुर,
अब यो जिममा चाहिँ डिसिप्लिन 100 दिन आयो, अब चाहिँ 100 दिन आउनको साथ डाइटमा पनि फोकस गरेर आफ्नो शरीरलाई चाहिँ पुरा चेन्ज गर्नु छ है।
ओके गुरु, हस्,
बडी सेपहरू मिलाउनुदेखि लिएर हेल्दी हुनु छ, निरोगी हुनु छ।
thank you so much गुरु, हजुरलाई धेरै धेरै बधाई छ। Thank you.
यो 100 दिनसम्म चाहिँ तपाईँले कसरी घटाउनु भयो यसलाई?
मैले 100 दिनसम्म घटाउन चाहिँ घटाइसकेको छैन अझै पनि पेट होइन, तर अझै पनि मैले चाहिँ प्रोग्रेसमै छु।
हजुर।
मेन चाहिँ अलिअलि यसो बाइसेप चाहिँ अलिअलि निक्ले जस्तो भयो, मतलब यो माथिको ज्यान चाहिँ अलिक पेट चाहिँ अझै पनि घटेको छ, घटिसकेको छैन।
यसमा तपाईँले खानापिनामा के कन्ट्रोल?
खानापिना त मैले केही पनि कन्ट्रोल गरेको छैन, जे छ त्यही खाइरहेको छु। अहिलेसम्म कन्ट्रोल भन्ने कुरा केही पनि गरेको छैन मैले।
अनि जिम कति घन्टा, कति मिनट गर्नुहुन्छ, कति घन्टा गर्नुहुन्छ?
रेगुलर 1.5 घन्टा गर्छु म, 1.5 our minimum.
cardio कति गर्नुहुन्छ?
कार्डियो रिसेन्टली मैले डे 70सम्म हुँदाखेरि चाहिँ मैले कार्डियो मजाले 20-25 मिनट 30 मिनट गर्थेँ। अहिले चाहिँ म डे 70देखि चाहिँ कार्डियो खासै अलिक कम गरेको छु। मेन फोकस चाहिँ वेट स्ट्रेन्थमा गरेको छु मैले।
ए, अनि अहिले आफूलाई कस्तो फिलिङ भइरहेको छ? जिम गर्नु र नगर्नुमा के फिलिङ छ तपाईँको?
अलिअलि एकदमै डिफ्रेन्स छ, एकदम डिफ्रेन्स छ।
केही सेयर गरिदिनु त।
जिम गर्नु र नगर्नुमा धेरै डिफ्रेन्स छ। सो तपाईँ जिम गर्नु भएन भने आफ्नो अल्छी पनि हुन्छ, आफ्नो हेबिट पनि एकदमै बसिरहेको हुन्छ, मतलब यत्तिकै बसिरहेको हुन्छ। सो तपाईँ जिम गएर आउनुभयो भने एउटा डिसिप्लिन लाइफमा तपाईँ जिउन सक्नुहुन्छ। सो तपाईँहरूले पनि आफूले आफूलाई डिसिप्लिनमा राख्नलाई डेफिनेटली 1 our भए पनि एक्सर्साइज जे कुरा गरे पनि, तपाईँ कार्डियो आए गरे पनि भयो, तपाईँ वेट ट्रेनिङ गरे पनि भयो, जे गरे पनि 1 घन्टा चाहिँ आफूले आफूलाई छुट्याउन जरुरत हुनेछ।
अनि यो जिम सकेपछि कस्तो काममा जाँदाखेरि कस्तो लाग्छ? आनन्द लाग्छ कि फ्रेस फिल हुन्छ है?
एकदम फ्रेस फिल हुन्छ मलाई, फ्रेस।
ल हस्, धन्यवाद।
ल thank you so much. So हाम्रो गणेश दाई हुनुहुन्छ, जिमको सिनियर मान्छे, एकदमै
सिनियर मान्छे पनि हाम्रो मोटिभेसन पनि उहीँ हुनुहुन्छ।
मोटिभेसन पनि उहाँ हुनुहुन्छ।
उहाँ
उहाँ पनि फेरि ए मैले एउटा कुरा गर्नु, जब जब म आज नै गुरु 100 दिनमा उहाँ 100 दिनभन्दा रेगुलर हुनुहुन्छ, मभन्दा रेगुलर उहाँ हुनुहुन्छ है। म आउँदाखेरि भन्दा पहिले उहाँ आएर शनिबार चाहे शनिबार होस् चाहे जे होस्, म आउनुभन्दा अगाडि उहाँ आइपुग्नुहुन्छ है। मेरो मेन मोटिभेसन चाहिँ हजुर हुनुहुन्छ। ल
शनिबारदेखि त मैले लगाएको, मैले के अरे फोटोग्राफी पनि लगाएको छ नि है।
अलिकति ढिलो हो हो। सो उहाँ पनि एउटा सोर्स अफ मोटिभेसन हुनुहुन्छ। सो उहाँलाई पनि thank you so much भन्न चाहन्छु। ए भुवन दाइ के गरे यो केकमै झुन्डेर बसिरहनु भएको छ त, के गरे?
म खुवाउँ कि नखुवाउ?
सो आजको डे यहीँ फिनिस हुन्छ। अलिअलि एक्सर्साइज गरेर आजको डे 100 पनि यहीँ कम्प्लिट हुन्छ। So thank you so much, have a good day, take care, bye bye. अब यो चाहिँ मेरो लास्ट भिडियो हुनेछ। सो तपाईँहरूलाई भिडियो हेर्नु मन लाग्यो भने डे पुरानो पुरानो यो साइडमा राखिदिन्छु, यिनीहरू भिडियो हेर्नुहोस् होला। र अझै नेक्स्ट भिडियो चाहियो भने प्लिज कमेन्ट गरेर भिडियो चाहियो भनेर म जो 3-4वटा 5वटा कमेन्ट नहुन्जेलसम्म म बनाउँदिनँ। So thank you so much, stay tune, have a good day, take care, bye bye. Day 100।
Gorkha जिमको बारेमा केही भन्नु।